दर्शकबिन, देवीलाई चाहिँ अब खाना पनि दिन्न, औषधि पनि दिन्न भनेर औषधि पनि बोकेर यता सासू र बुढो गएको छ। के अब देवी चाहिँ खाना र औषधि बिना बाँच्ला त? तपाईँहरूले के लाग्छ? यता गुम्बा दादाले चाहिँ देवीलाई अत्याचार गर्यो भनेर कालिका र आकाशलाई कुट्ला त? तपाईँहरूले के लाग्छ दर्शकबिन? दर्शकबिन, स्वागत छ तपाईँहरूले तपाईँहरूको आफ्नै युट्युब च्यानल मिक्स सेलिब्रेटी न्युजमा। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नारी भाग 63 साथै 64 मा के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। अन्तत दर्शकबिन, नारी भाग 63 जब स्टार्ट भएको थियो यता हामी देवीलाई देख्न सक्छौँ। देवी चाहिँ अछेनमा सुतिरहेको हुन्छ। ऊ चाहिँ हस्पिटलदेखि भर्खर आएको बिरामी मान्छे गाह्रो भएर अछेनमै छटपटाइरहेको हुन्छ। कसैलाई बोलाऊँ भने कोही पनि हुँदैन, ऊ चाहिँ अछेनमै छटपटाइरहेको हुन्छ। र यता कालिका र आकाश आमा छोरालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ पिँढीमा बसेर चिया पिउँदै गफ गरिरहेको हुन्छ। त आमाले भन्छ, छोरा तँलाई गुम्बा दादाले देवीलाई यहाँ ल्याइदिएको ठिक लागेछ कि बेठिक लागेछ भन्छ। त्यसपछि यता आकाशले चाहिँ के ठिक हुनु नि आमा, बेठिक लागेछ। पहिले ऊ छुटेर बस्दा आनन्दै थियो, केही गर्नु पर्दैन थियो। अहिले यहाँ ल्याइदिएपछि त अब खाना दिनु पर्यो, लाउनै दिनु पर्यो, केही गरेर मर्यो भने फेरि मार्यो भनेर हामीलाई नै आरोप आउँछ, त्यही भएर मलाई त ठिक लागेको छैन भन्छ। त्यसपछि आमाले चाहिँ त जेसकै भन्छ र मलाई चाहिँ ठिक लागेछ भन्छ। त्यसपछि आकाशले चाहिँ किन आमा भन्छ। त्यसपछि आमाले चाहिँ पहिले ऊ आफ्नै घरमा थियो, सुख थियो, आनन्दै थियो, अहिले यहाँ बिरामी छ, अब बेला बेलामा औषधि खानुपर्छ, खाना खानुपर्छ, यसलाई जाल बुनी बुनी मार्नुपर्छ, खाना पनि नदिएर औषधि पनि नदिएर सुकाएर मार्नुपर्छ। अनि गाउँलेहरूले सोध्यो भने आफै बिरामी अवस्थामा खानै खानु खोज्दैन, त्यही भएर मरी भनेर भन्नुपर्छ। अब हामी बस्नु त केही न केही उपाय त गर्नु परिहाल्यो नि छोरा भन्छ। त्यसपछि आमाले चाहिँ फेरि यता गाउँलेको अगाडि देवीलाई चाहिँ बाहिर बाहिर माया गरेको, एकदम केयर गरेको जस्तै गर्ने, भित्रभित्र यसलाई जाल बुनेर मार्नुपर्छ भन्छ। त्यसपछि आकाशले चाहिँ हजुरले ठिक भन्नुभयो आमा भन्छ। त्यसपछि यता कालिकाले चाहिँ तैँ बसिराखे छोरा, म भित्र ऊ के गर्दैछ म हेरेर आउँछु भनेर भित्र जान्छ। र यता आकाश चाहिँ पिँढीमा बसेर चिया पिइरहेको हामी देख्न सक्छौँ। र यता कालिका अर्थात् आमा चाहिँ यता देवीको रुममा आएर चाहिँ त बिरामी हुने बेलामा हामीले हेर्नुपर्ने रहेछ त, हामीले स्याहार्नु पर्ने रहेछ त, हामी बिरामी हुनेले त हेर्नु आतिस पापिनी भनेर गाली गर्छ। त्यसपछि देवीको अखतीहरू चाहिँ बटुल्न थाल्छ। त्यसपछि देवीले चाहिँ यो के गर्नुभएको आमा, अखती कहाँ लानुभएको भन्छ। त्यसपछि आमाले चाहिँ फाल्दिन लगेको भन्छ। त्यसपछि देवीले चाहिँ बिन्ती छ नफाल्नुहोस्, म खानुपर्छ भन्छ। त्यसपछि आमाले चाहिँ त खानुपर्ने अरे, त मरे पनि केही हुँदैन, त पृथ्वीको भारी हामीलाई ढुक्कै हुन्थ्यो त मरे पनि भनेर गाली गर्छ। त्यसपछि देवीले चाहिँ मलाई अलिकति खानेकुरा दिएर ओखती दिनुहोस् आमा, म चाँडै निको हुन्छु भन्छ। त्यसपछि आमाले चाहिँ अझ तँलाई खानेकुरा दिनु, तेरो नोकर बसेछ हामी भनेर गाली गर्छ। त्यसपछि ओखती लिएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ करुणा नि उसको बुढो घर आउँछ। अनि यता करुणाको नन्दले चाहिँ यता दाजु भाउजू देखेर चाहिँ यता आमालाई बोलाउँछ, आमा चाँडै आउनुहोस् न भनेर बोलाउँछ। त्यसपछि उहाँ चाहिँ आँगनमा उभिन्छ। अनि यता छोरा बुहारी चाहिँ आएर आमालाई ढोक्छ। त्यसपछि आमाले भन्छ, बाबु बिहे धुमधामले गरिदियो कि क्या हो ससुरालीमा भन्छ। त्यसपछि छोराले चाहिँ होइन आमा, मन्दिरमा सुटुक्के गरेर बिहे गरियो भन्छ। त्यसपछि आमाले चाहिँ एउटा छोरा धुमधामले बिहे गर्ने भनेको सुटुक्के गरेर आएछ भनेर गाली गरिरहेको हुन्छ। एउटा छोरा एउटा छोरी झन् धुमधामले बिहे गरिदिने भने कति सोच्थ्यो, सुटुक्कै मैले तिमीहरूलाई यत्रो पढाएँ बढाएँ यही दिन देख्नुलाई भनेर गाली गरेको हुन्छ। त्यसपछि यता नन्दले चाहिँ आमालाई सम्झाइरहेको हुन्छ, आमा छोडिदिनुहोस् न, अब बिहे गर्नुभयो, अब भयो सकियो भन्छ। त्यसपछि यता करुणाको बुढाले चाहिँ करुणा भित्र जाऊँ भनेर भित्र लगेको हामी देख्न सक्छौँ। त्यसपछि यता आमा छोरी चाहिँ गफ गरिरहेको हुन्छ। यता आमाले भन्छ दाइजोहरू टन्नै लिएर आउँछ भनेको त बुढी एक्लै लिएर आएछ भन्छ। त्यसपछि नन्दले चाहिँ कतै ल्याउँदैछ कि भरियाहरूले, म हेरेर आउँछु भनेर यता आमा छोरी हेर्नु गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गुम्बा दादा र सानो काजीलाई देख्न सक्छौँ। सानो काजी यतादेखि आइरहेको हुन्छ र गुम्बा दादा यतादेखि आइरहेको हुन्छ। उहाँहरू चाहिँ बाटोमा भेट्छ। अनि गुम्बा दादाले चाहिँ सानो काजीको बाटो छेक्छ। सानो काजीले चाहिँ तँलाई काले कुतकुताएको किया हो, किन मेरो बाटो छेकेको भन्छ। त्यसपछि यता गुम्बा दादाले चाहिँ कसलाई काले कुतकुताएको मलाई थाहा छ भन्छ। त्यसपछि यता सानो काजीले चाहिँ तैँले के भन्नु खोजेको भन्छ। त्यसपछि यता गुम्बा दादाले चाहिँ तैँले देवीमाथि यत्रो अपराध किन गरिस् भनेर उहाँहरू चाहिँ एकछिन लाप्पा खेलेको हामी देख्न सक्छौँ। यता गुम्बा दादाले चाहिँ सानो काजीलाई बक्कु कुटेर त्यहाँदेखि जान्छ। त्यसपछि सानो काजीले चाहिँ तँलाई पक, म थाहा छ के गर्नुपर्छ भनेर रिसाएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ।
र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको परिवारलाई देख्न सक्छौँ। यता आमाले भन्छ छोराबुहारीलाई अब तिमीहरू अलिक दिन यही घरभित्र बसिराख, घरभित्रदेखि ननिक्ल, अहिले माहौल राम्रो छैन, केही दिन सबै ठिक हुन्छ त्यसपछि निक्लिनु भनेर आमा छोरी त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता गौरवको बुढीले चाहिँ गौरवलाई के के भनिरहेको हुन्छ, यो गाउँलेको अगाडि हाम्रो शिर कहिले नझुकेको झुक्नु पर्यो भनेर के के भन्छ। त्यसपछि यता गौरवले चाहिँ जे हुनु थियो भइहाल्यो, अब आमा र बहिनीलाई चाहिँ सधैँ खुसी राख्नुपर्छ भनेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता सरिता अनि यता विमला काकी दुईजना आमा छोरी चाहिँ हिँडिरहेको हुन्छ र यता हरि र यता माने काका आइरहेको हुन्छ। अनि यता हरिले चाहिँ विमला काकी कहाँ जानुभएको भन्छ। त्यसपछि विमलाले चाहिँ कहाँ जाने हो, अब खेततिर काम गर्न जान लागेको भन्छ। त्यसपछि यता मानेले चाहिँ गौरवहरूको केही अतापत्ता छैन है भन्छ। त्यसपछि यता विमलाले चाहिँ छैन नि, कहाँ गए गए थाहै छैन, अब सानो काजीको खिलाफ पनि जानु भएन, अब कहाँ गए गयो भन्छ। त्यसपछि यता मानेले भन्छ अब उनीहरूले पनि राम्रो व्यवहार गरेको होइन नि त, उनीहरूले पनि जिउँदै मान्छेको काज क्रिया गरेको, त्यो पनि अन्याय भयो नि भन्छ। त्यसपछि यता विमलाले भन्छ त्यही त, अब के पिर परेको छ मलाई परेको छ भनेर उहाँ चाहिँ त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ करुणाको सासू र यता नन्दलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ पिरिम बसेर गफ गरिरहेको हुन्छ। यता आमाले छोरीलाई भन्छ दाइलाई बोला भन्छ, छोरीले चाहिँ भाउजूलाई पनि बोला भन्छ। आमाले चाहिँ तँलाई जे भनेछ त्यही गर भनेर यता दाइलाई बोलाउन लाउँछ। त्यसपछि यता छोरीले चाहिँ दाइ चाँडै आउनु, आमाले बोलाउनु भएको छ भन्छ। त्यसपछि दाइ बाहिर निक्लिन्छ। आमाले चाहिँ बाबु मैले अहिलेसम्म भनेको कुरा सबै तैँले मानेको थिइस्, तर यसपालि तैँले धेरै नराम्रो गरिस्। आमा बाउको मन कस्तो हुन्छ भने छोराछोरीको बिहेमा नाच्नु पाए कति राम्रो हुन्थ्यो, दहेजहरू के के पाउँथ्यो भनेर के के कुराहरू गरिरहेको हुन्छ। र यता छोराले चाहिँ आमालाई सम्झाइरहेको हुन्छ। यता छोरीले चाहिँ आमा अब दाइजोमा सुनको औँठी र सिक्ली भए पो म जाउँथेँ त भनेर उहाँ चाहिँ आमा छोरी गफ गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ देवी चाहिँ यता ओछ्यानमा सुतिरहेको हुन्छ। उसलाई चाहिँ धेरै गाह्रो भएर छटपटाइरहेको हुन्छ। आमा औषधि दिनुहोस् न भनेर बोलाइरहेको हुन्छ। र यता आकाश र यता आमा आउँछ अनि देवीको ओछ्यानमा बस्छ। त्यसपछि यता देवीले भन्छ आमा औषधि दिनुहोस् न, धेरै गाह्रो भएछ भन्छ। त्यसपछि आमाले चाहिँ त मरे मर, तँलाई औषधि दिन्न भनेर गाली गरिरहेको हुन्छ। र यता गुम्बा दादाले चाहिँ आकाशलाई फोन गर्छ, ज्वाइँ साहब बहिनीको हालखबर कस्तो छ भन्छ। अनि यता आकाशले चाहिँ राम्रो छ, सुधार हुँदैछ, हामीले औषधि टाइम टाइममा दिइरहेछ, खाजा पनि दिइरहेछ भन्छ। त्यसपछि गुम्बा दादाले चाहिँ आमालाई दे भन्छ। त्यसपछि आमासँग पनि गुम्बा दादा बोल्छ। अनि यता देवीलाई फोन दे भन्छ, अनि देवीलाई फोन दिन्छ। अनि देवीलाई चाहिँ अगाडि नै यता सासूले तैँले गुम्बालाई केही भनिस् भने तँलाई ठिक हुने छैन भनेर धम्की दिएको हुन्छ। त्यसपछि यता देवी अनि गुम्बा बोल्छ। यता गुम्बाले भन्छ बहिनी औषधि टाइममा खानु, खाजाहरू राम्रोसँगले खानु, म पछि भेट्न आउँछु भनेर फोन राखेको हामी देख्न सक्छौँ। त्यसपछि आमाले चाहिँ तैँले केही गुम्बालाई केही भनिस् भने तँलाई हामीले जिउँदो राख्ने छैन भनेर धम्की दिएर गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजीलाई देख्न सक्छौँ। सानो काजीले चाहिँ यता हरि र यता मानेलाई बोलाएर चाहिँ मेरो विश्वासिलो मान्छे भनेको तिमीहरू हो, गाउँको खबर के छ कसो छ सबै मलाई आएर सुनाउने, क्या त कतै गल्ती गर्ने होइन, गौरवले गल्ती गरेको थियो मैले त्यसलाई गाउँदेखि निकालिदिएँ र यता गुम्बाले पनि मसँग दुश्मनी मरेर राम्रो गरेन, म कति खतरनाक छु त्यसलाई थाहा छैन भनेर रिसाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता माने र हरि त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको स्वास्नीलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ मिलेर खाना बनाइरहेको हुन्छ र यता सरिता अनि विमला चाहिँ घाँसको भारी लिएर आएर चाहिँ बिरिम बसिरहेको हुन्छ। र यता अर्को पार्टमा सानो काजी चाहिँ यता देवीकोमा आएर देवी बाहिर निक्ली भनेर बोलाउँछ। देवी घरमा चाहिँ तालचा लगाएको हुन्छ र यता गुम्बा दादा चाहिँ आफै आफै रिसाइरहेको हुन्छ, आफू आफै बोलिरहेको हुन्छ। त्यो सानो काजीले यत्रो अपराध गर्यो, त्यसलाई म आफै काफी छु भनेर सोचिरहेको हुन्छ। त्यतिमा ठ्याक्कै नारी भाग 63 समाप्त हुन्छ। अब अर्को पार्टमा चाहिँ के अब सानो काजीले चाहिँ गुम्बा दादालाई मार्ला त तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।